देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Magar, घर गोर्खा बोर्लाङ भीमसिंह गाउँपालिका 7 हो र मेरो श्रीमान विगत 72 साल फागुन 16 गते जानुभएको हो र उहाँले साउदीमा गाडी चलाउनुहुन्थ्यो, ब्लक बोक्ने ठुलो ट्रक चलाउनुहुन्थ्यो र त्यस चलाउँदाको क्रममा उहाँले चलाएको एक वर्षपछि गाडी एक्सिडेन्ट भयो। उहाँले लगेर ठोकेको नि होइन र उहाँले रोकेको ठाउँमा आएर सानो गाडी ठोकियो। त्यहाँभित्र बसेका प्यासेन्जर अब घाइते हुनुभयो र उहाँको खुट्टा भाँचिएको थियो अरे। उहाँ पहिल्यैदेखि अपाङ्ग हुनुहुन्थ्यो अरे हुन चाहिँ, तर उहाँले के अरे साउले कम्पनीले लगेर औषधि उपचार गरायो, हस्पिटल राखेर उहाँलाई 3 दिन जेल राख्यो। 3 दिन जेल राखेपछि कम्पनी आफैले लिएर आएर निकालेर लगेछ र उहाँले 1.5 वर्षसम्म काम लगाउनु भयो। त कुमार नआत्ती, म आफै तँलाई निकाल्छु, सबै काम म मिलाउँछु, त नआत्तिकन काम गर भनेर लगाएछ। त्यसपछि उहाँ विश्वासमा परेर काम गर्दै जानुभयो। काम गर्दै जानुभएको क्रममा उहाँले 1.5 वर्षसम्म गाडी चलाउनु भयो। 1.5 वर्षपछि अहिले आएर असोज 10 गते कुमार त जा गएर सिग्नेचर गर, तँलाई मिलापत्रीको कागज हो, तँलाई केही हुँदैन भनेर पठाएछ। अनि उहाँ आफू सोझो मान्छे नेपाली काम गर्न गएको, अनि उहाँले गएर सिग्नेचर गरिदिनु भएछ। त्यसपछि लगत्तै पुलिसले उहाँलाई जेलमै राखेछ। अनि उहाँले भन्नुभयो 3 दिनसम्म त मलाई थाहा पनि भएन। अनि उहाँले भन्नुभयो मैले फोन गरेँ, उहाँले लुकेर छिपेर फोन गर्नुभयो, उहाँको मोबाइल पनि खोसेर राखिएको रहेछ। त्यहाँकै के अरे मान्छेहरूसँग मागेर फोन गर्नुभयो। अनि के भइरहेछ भने मैले यताबाट सोद्धाखेरि उहाँले कम्पनीले निकाल्छु भनेछ, तिमी नआत्तिय भनेर भन्नुभयो। दसैँमा घर जाने बेला थियो, दसैँको असोज 10 गते 11 गते म चितवन बस्छु, हाल चाहिँ म बच्चा बच्ची पढाउनेको सिलसिलामा म चितवन बस्छु। अनि उहाँले भन्नुभयो त्यसो भए ठिकै छ भनेर म 11 गते दसैँमा घर गएँ। अनि घर गएपछि उहाँले भन्नुभयो कम्पनीले नै निकाल्छु भनिराखेको छ, तिमीहरू नआत्तिय, दसैँ राम्रोसँग मनाउनु, बाबा आमालाई नि भनिदिनु भन्नुभयो। अनि म त्यही सिलसिलामा घर गएँ। त्यसपछि आज भन्दा भोलि भन्दा भन्दै कम्पनीले 3 महिनासम्म झुलाएर राखिसक्यो। म निकाल्छु कुमार, त नाति 10 दिन 15 दिन वकिल लगाइरहेको छु मैले भन्दै भन्दै गयो। अनि 3 महिना बितिसक्यो। 3 महिना बित्दा पनि उसले अझै पनि आश्वासन दिएरै राखिराख्यो। अनि त्यसपछि उहाँले के भन्नु भने केही सिप नलागेपछि म अब जेलको यो चिसो सेडीमा बस्न सक्दिनँ, तिमीले कसलाई गएर कहाँ गएर भन्नुपर्छ त्यहाँ गएर मलाई यहाँबाट निकाल्नु भन्नुभयो। त्यसपछि मैले पुसको 24 गतेदेखि काठमाडौँ आउन थालेँ। काठमाडौँ आएर सबै साथीहरूलाई भने मेरो यस्तो यस्तो केस भयो साथीहरू, अब के गर्ने भनेर श्रीमानको साथी कृष्णप्रसाद ढकाल हुनुहुन्छ, उहाँलाई भने मैले। अनि उहाँले हुन्छ ठिकै छ नि त, म भाउजू आउनुहोस्, कहाँ जानुपर्छ के गर्नुपर्छ त्यसको लागि म गर्छु भन्नुभयो। अनि उहाँ मार्फतै म काठमाडौँसम्म आएँ। काठमाडौँमा आफन्त भन्ने कोही छैन मेरो है, उहाँको दाजुभाइ पनि कोही हुनुहुन्न, सिर्फ बाबा आमा मात्रै हुनुहुन्छ गाउँमा। अनि उहाँकै प्रोसेसमा श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, त्यति बेला चुनावको बेला थियो। चुनावको बेलाले गर्दाखेरि खास गरी मान्छेहरू कोही पनि भेटिने अवस्था नै भएन, जाने काम मात्रै भयो। त्यसपछि एमबिसीले उहाँबाट पनि पहल भइरहेछ, पुनरावेदन हुँदैछ भनेर भन्नुभयो। त्यही सिलसिलामा यताउता दौडधुप भयो। अनि त्यो पुनरावेदनको काम पनि भएको रहेनछ, उहाँहरूले भन्नुभएको मात्रै रहेछ। त्यसपछि यताबाट पहल गर्दा गर्दै पुनरावेदनको फैसला भयो भनेर फेरि एमबिसीले उहाँबाट चिठी पठायो। चिठी पठाएपछि यहाँबाट अब ल के गर्ने त, अब ब्लड मनी पैसा उठाउनु पर्ने भयो भनेर समिति बनाएर अलिकति अस्ति यो असोज यही वैशाखको 1-2 गतेबाट अभियान सुरु गर्नुभएको साथीहरूले आज मलाई थाहा थिएन यहाँ यत्रो भेला हुनुहुन्छ भनेर। मलाई युवराज दाईले फोन गर्नुभयो साउदीबाट। युवराज दाईले फोन गरेर बहिनी यस्तो यस्तो छ, तपाईँहरूको यहाँ हामी दुवैजनाको एकैचोटि अभियान चलाउँदैछौँ, त्यहाँसम्म जानु भनेर आज म एकजना भाइ र बहिनीलाई मात्रै लिएर आएको छु। मेरो समितिको मान्छे आज कोही पनि हुनुहुन्न, उहाँलाई पनि त्यति जानकारी नभएर हो। त्यही भएर आज देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र मलाई चिन्ने नचिन्ने सम्पूर्ण देश विदेशमा रहनुभएका साथीहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
सञ्चालक साथी र पूर्ववक्ता साथीहरूले र आदरणीय दिदीहरूको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। मैले धेरै विषयहरू राख्न जरुरी ठान्दिनँ। र साथीहरू तथा पत्रकार मित्रहरू, हाम्रो देश धेरै एउटा सुन्दर छ। हाम्रो देश सानो छ तर प्राकृतिक स्रोत साधन र नेपाल चाहिँ विश्वको शान्तिदूत गौतम बुद्धको जन्मेको देश भन्छौँ, या विश्वको चुचुरो सगरमाथाको देश भन्छौँ, या यो नेपालमा हरेक कुरामा हेर्दाखेरि हामी जहिले पनि हाम्रो देश कहिले पनि गरिब नभएको हामीले ठान्दछौँ। तर आज हाम्रो देशको एउटा विकराल चित्र तपाईँहरू अगाडि देख्नुभयो। आज 40-50 लाख युवाहरू एउटा रोजगारीको निम्ति विदेश जानुभएको छ। आज दैनिक म जस्तै युवा साथीहरू पढिरहेको आफ्नो कलेज छोडेर, आफ्नो घरका आमा बुवाहरू, आफ्नो श्रीमती र बालबच्चाहरू छोडेर आज पासपोर्टको लिएर आज विदेश जानको निम्ति हाम्रा साथीहरू जहिले पनि म एयरपोर्टतिर जाने गर्दछु, मैले देख्ने गर्दछु। धेरै युवा साथीहरू आँखामा आँसु लिएर विदेश गइरहेको मैले देख्छु। दैनिक 1500-2000 युवा साथीहरू आज विदेश जाँदै हुनुहुन्छ। मलाई कहिलेकाहीँ लाग्दछ यसरी युवा साथीहरू विदेश जाँदै गर्दाखेरि कुनै बेलामा देशमा युवाहरूको माग हुँदाखेरि युवा साथीहरू भेट्दैन, गाह्रो हुन्छ कि जस्तो लाग्छ। र आज जसरी हाम्रो देशको चित्र हामीले देखिरहेका छौँ, लाखौँ लाख युवाहरू आज वैदेशिक रोजगारको सिलसिलामा आज विदेशमा हुनुहुन्छ र ती युवा साथीहरूले कमाएको पैसा, त्यो पठाएको रेमिट्यान्सले आज देशको आर्थिक अवस्था अगाडि बढिरहेको छ। तर आज बाध्यता छ, विदेशमा बसेका लाखौँ युवाहरूको समस्या छ, अप्ठ्यारो छ, पीडा छ। आज देशको सरकारले पूर्ण रूपमा ध्यान दिन सकेको छैन। यसै क्रममा तपाईँले अगाडि सुन्नुभयो दिलबहादुर घरती मगर जो वैदेशिक रोजगारको सिलसिलामा जाँदा जाँदै आज त्यो उहाँले चलाएको गाडीको दुर्घटना हुँदै जो केस अदालतसम्म पुग्यो। आज ब्लड मनी सङ्कलन यदि नहुने भए उहाँलाई त्यहाँको सरकारले, त्यहाँको अदालतले, त्यसै गरी अर्को गोर्खाका हाम्रो कुमार राणा मगरको उहाँको पनि त्यस्तै स्थिति छ र उहाँहरूलाई हामीले बचाउन जरुरी छ। र यो अभियान दिलबहादुर बचाउ अभियान योभन्दा अगाडि पनि सुरु भएको थियो। त्यति बेला हामी सबैले साथ सहयोग गरेका थियौँ र त्यति बेला म पनि यो अभियानमा सक्रिय नै थिएँ, तर पूर्ण रूपमा नेतृत्व लिएर यसमा लागिरहनु पर्ने मेरो एउटा राजनीतिक र व्यक्तिगत समस्याहरू थियो। हामी त्यो सुरु गऱ्यौँ तर हामी त्यति प्रभावकारी रूपमा भएन। र यो पटक पनि मेरो आफ्नो व्यक्तिगत कामको सिलसिलामा राजनीतिक जीवन, सामाजिक जीवन कामको सिलसिलामा म धेरै बाहिर भएँ, जसले गर्दाखेरि यो अभियान हामी छिट्टै सार्वजनिक गर्न सकेनौँ र अहिले सार्वजनिक गरेका छौँ। र सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, पत्रकार मित्रहरूलाई, हामीले कुमार राणा र दिलबहादुर घरती मगरलाई हामीले जसरी पनि त्यो अदालतबाट हामी ब्लड मनी सङ्कलन गरेर हामी नेपालमा भित्राउँछौँ, यो हाम्रो प्रतिबद्धता हो। म आदरणीय कुमार राणा मगरका श्रीमती अम्बिका राणा मगर दिदी र दिलबहादुर घरती मगरका श्रीमती अर्थात् आदरणीय दिदी मनिका दिदीलाई म तपाईँहरूलाई विश्वास दिन चाहन्छु, तपाईँहरूको आँसु, तपाईँहरूको पीडा र तपाईँहरूको अप्ठ्यारा हाम्रो पनि अप्ठ्यारा हो, हाम्रो पनि आँसु हो, तपाईँहरूको आँसु हाम्रो पनि आँसु हो। त्यसकारण दिदीहरूलाई म सबै पत्रकार मित्रहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म साँची राखेर भन्न चाहन्छु, तपाईँहरूको श्रीमान हामीले केही महिनाभित्रमा, केही समयपछि यही मञ्चमा लिएर तपाईँहरू हस्तान्तरण गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो।
तपाईँहरूको आँसु मैले राम्रोसँग महसुस गरेको छु र दिदीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आजैदेखि घर परिवारलाई भनिदिनुहोस्, तपाईँका छोराछोरीलाई बालबच्चालाई भनिदिनुहोस्, तिमीहरूको बुवा आमा छिट्टै नेपालमा आउनेछन्। हजुरहरूको गाउँघरका आमा बाबाहरूलाई भनिदिनुहोस्, उहाँ आउनुहुन्छ, फर्किनुहुन्छ र तपाईँहरू आजैदेखि तपाईँहरूको आँसु, तपाईँहरूको पीडा तपाईँहरूले सम्हालिनुहोस्, हामीलाई समय दिनुहोस्। हामी आजदेखि देश विदेशबाट त्यो अभियान सुरु गर्छौँ र दिदीहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। समय लाग्छ, केही समय हामी त्यो ब्लड मनी सङ्कलन गरेर छाड्छौँ र दिदीहरूलाई यही मञ्चमा तपाईँहरूको परिवारलाई जो जेलमा हुनुहुन्छ उहाँहरूलाई लिएर हस्तान्तरण गर्ने म सर्वप्रथम तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु र देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई यो अभियानमा साथ दिन आग्रह गर्न चाहन्छु र सबै हामी जुट्यौँ भने हामी नेपालीको भावना अप्ठ्यारोमा पर्दाखेरि, दुःखमा पर्दाखेरि हामी सहयोग गर्ने एउटा भावना छ। मेरो व्यक्तिगत जीवनमा पनि मैले यस्ता धेरैका आँसुहरू पुछेको छु, धेरैको उद्धारहरू गरेको छु। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु दिदीहरूलाई, मैले एउटा राउटे जङ्गलमा एउटा एक वर्षसम्म सन्चो नभएको एउटा राउटे युवा जो मृत्युसँग लडिरहेको थियो, जसको आफ्नो समुदायले हाम्रो समुदायसँग हस्पिटलमा आएर भर्ना गर्न चाहँदैन, त्यस्तो समुदायलाई मैले कन्भिन्स गरेर हस्पिटल लिएर भर्ना गरेर उपचार गरेर बचाएको म मान्छे हो, त्यो व्यक्ति हो। त्यो खालको सङ्घर्ष र त्यो अप्ठ्यारो भोगेर जङ्गलको एउटा राउटेले पनि बचाउन सक्ने त्यो विश्वास गरेको कारणले म दिदीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो दाईहरूलाई, हाम्रो कुमार राणा दाईलाई, हाम्रो दिलबहादुर दाईलाई हामी नेपाल झिकाउँछौँ। हामी यो ब्लड मनी अभियान सुरु गर्छौँ र दिदीहरूलाई यो विश्वास गर्दै सम्पूर्ण पत्रकार तथा सम्पूर्ण साथीहरूलाई म यो आजको यो पत्रकार सम्मेलनको जानकारी र यसको यो खबरहरू तपाईँहरूले सम्प्रेषण गरिनुहुन्छ, जसले हामीले यो अभियान सफल गर्न सहयोग हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।